ल त साथीहरू, ड्युटीतिर लाग्यो है त। आज पनि काम गरेकै भिडियो आउँछ। आज भने 10 बजीको ड्युटी जोइन गरेको मैले। सो अब कामतिरै भेटौँ है त। लाग्यो अब कामतिर। सुरुको कामै बिग्रेको बनाउनु छ है। गएर नगरपालिकाले काटेकै ठाउँतिर नै हो काम गर्ने। Now we are in the work location है। अनि वर्क लोकेसनमा हेरेको दाईहरू मजाले झुन्डेर काम गर्दै रहेछ। पहिलो काममा आइपुगेको, यहाँनिर चाहिँ तार चुटेर यहाँ झुन्डिरहेको रहेछ। पुरै लिन्द्रिङ लिन्द्रिङ झुन्डिरहेछ है। यहाँनिर झ्यालमा चेपेर चुटेको रहेछ। अब यहाँनिर हामीले कनेक्टरहरू लगाइदिनु पर्ने भएको छ है। पुरै यता पछाडि लगेको रहेछ तार चाहिँ, राउटर पनि यता पछाडि रहेछ। निकै टाढा पो ल्याएको रहेछ त हौ। कस्तो कुनामा ल्याएको रहेछ ल्याउनु चाहिँ, तर यहाँनिर तारै चुटाइदिएछ कि झ्यालले चेपेर चुट्यो भन्नुहुन्छ उहाँहरू। अब त्यहाँमाथि रोल छ है, रोल खोलेर यता ल्याउनु पर्ने भएको छ हामीले। अब यसरी तार खोल्दै खोल्दै लाने हो, तान्नु बिस्तारै रोल खोल्ने हो। दाइले भित्र कनेक्टर हाल्नुहुन्छ, भित्र जानु भइसक्यो दाजु। पहिलो काममा हामीले क्ल्याम हालेर मजाले तन्काइदियौँ है, तनक्कै तन्काइदिएको छौँ। पहिला चाहिँ यहाँनिर तार लुज भयो भनेर झ्यालले चेपेर चुट्यो भन्नुभयो, त्यही भएर तन्काइदिएको मजाले। अब चाहिँ यहाँनिर दाइले कनेक्टर मिलाउनुहुन्छ, त्यसपछि चलिहाल्छ नेट, सकिजान्छ क्या काम। राउटर चाहिँ यहाँनिर कुनामा राखेको रहेछ है, पसल छ अगाडि चाहिँ, अनि यहाँ राखेर पसलतिर पनि चलाउने। पुरापुरी कनेक्टर हाल्ने तयारी हो यो चाहिँ। दाइले ड्याङ्ग कनेक्टर हाल्ने हो त्यहाँ टुप्पामा, त्यसपछि भइहाल्छ यहाँको काम।
Dried out tears of sorrow, lacking all emotion, staring.
All right, फाइबरमा power पनि आयो है त, मजाको पावर आयो। फर्स्ट वर्क भने कम्प्लिट भयो त, सबै बत्ती बलिसक्यो, नेट पनि आइसक्यो हाम्रो। नेट आए सँगसँगै फर्स्ट काम कम्प्लिट। अहिले चाहिँ हामीहरू निकेतन गल्ली आइपुगेका छौँ है कामको सिलसिलामा। अनि माथि चढेर बट्टा चेक गरेको, यहाँनिर एउटा बट्टा, दुईवटा, तिनवटा बट्टा, चारवटा बट्टा छ है, नन स्टप, चारवटै डाउन छ। अनि अफिसबाट चाहिँ अफ छ भनेर पठाउनु भयो, तर यो सबै डाउन छ है यो एरियाको। यहाँ हेर्नु न, यहाँ 8वटा, 16वटा, 24वटा युजर यहीँ चलेको छैन। यहाँनिर हेर्नुहोस् न, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा यस्तै यस्तै बट्टा, एउटा यो एउटा तार बराबर यस्तो एउटा बट्टा बनिन्छ। यहाँनिर तिनवटा तार आएको छ, यो तिनवटा तार आएकोले यो तिनवटा बट्टा बन्यो। यहाँनिर हिसाब गर्नु न, आठवटा बट्टामा कतिवटा युजर चलेको छैन, बब्बाल धेरै चलेको छैन कि, अति धेरै चलेको छैन, बनेकै छैन रहेछ क्या हिजोदेखि। यहाँनिरको चाहिँ हाम्रो मास्टरदेखि लिएर डिएस बट्टा, डिस्ट्रिब्युसन बट्टा सबै डाउन रहेछ, त्यही भएर नेट कसैको चलेको छैन। एरिया भन्नुहुन्छ नि निकेतन गल्ली। अहिले चाहिँ हामीहरू फेरि भानुचोकदेखि मासतिर मेन रोडमा आइपुग्यौँ काम गर्नुलाई। अनि यहाँनिर पनि हाम्रो नेट नचलेकै बनाउनु लागेको छौँ भिजिटमा। भाइहरू यहाँ दाईहरू काम गर्दै रहेछ है, यहाँनिर ओडीमा काम गर्दै रहेछ। पोलको काम हेर्नुहोस् है, जोखिमयुक्त पोलमा काम। यहाँनिर पसलभित्रको पनि नेट चलेर रहेन रहेछ। केटाहरूले के गरेको यहाँ डाङ डुङ निकाल्दैछ युजरहरू, गर्दैछ गर्नु चाहिँ भाइहरूले यहाँ काम। नेट बनाउन आएको साथीहरू, केटाहरूले यहाँ बट्टाबाट फुत फुत निकालिदिएको रहेछ क्या बट्टा झार्नुको लागि। बट्टा चाहिँ यहाँ भुइँमा राखिरहेछ, यहाँ एउटा छ, त्यहाँ एउटा छ है। अनि त्यही झार्नुको लागि चाहिँ निकाल्दैछ युजरको, त्यही भएर कम्प्लेन आएर आउनु परिहाल्यो क्या फुर्र। तर सजिलै भयो, लगाइदिने बित्तिकै आइहाल्यो। पुरा भारी बोकेर जानुपर्छ है काम गर्नु, माथि माथि काम गर्नुलाई। सिँढी पनि सुल्किनु खोज्छ, गाह्रो छ हो। जिन्दगी जोखिम बनाएर काम गर्नुपर्छ पोलमा हेर्नु त। बल्लले केटाहरूले काम सकाए, अब खाना खानु हिँडेको अरे उनीहरू चाहिँ। ल राम्ररी भात खाएर आउनु। नगरपालिकाले तार काटिदिएको ठाउँको एरियाको हेरिसक्यो अरे। हामी चाहिँ अहिले धरान 10 आइपुग्यौँ है। यहाँनिर भनेको हामीले टिभी समस्या हेरिदिनु छ। यस्तो गाह्रो पर्ने काम छैन है, अरू बेला चाहिँ खतरा हुन्छ। अहिले चाहिँ टिभी समस्या। हौ हौ पुरा मलाई देखेर भुक्दैछ है, भुक्नु चाहिँ कुकुर। टिभी वर्किङ फाइन छ है, यहाँनिर मजाले चलिरहेछ। के गर्ने साथीहरू, काम गर्नै पर्यो है। यहाँको टिभी समस्या पनि सल्भ भइसकिसक्यो, हामी बाहिर आइसकिसक्यौँ है। हिट माग्ने जस्तो गरेर बसिदिरहेको छु मैले चाहिँ। अब भने हामी अर्को कामतिर लाग्छौँ, त्योभन्दा अगाडि हामी टिकट क्लोज गर्छौँ, यहाँ एकछिन बस्छौँ।
एन्ड then बाटो लाग्छौँ। अहिले भने चाहिँ हामी ठ्याक्कै हाम्रो नागबहादुर सरको घरको लाइनमा छौँ है। यो लाइन भनेको चाहिँ बेलगाछी लाइन हो, वारपारलाई बेलगाछी लाइन भन्छ र यो चाहिँ धरान 10 पर्छ है त। लाग्यो अब फेरि नेट बनाउनुतिर, त्यही नगरपालिकाले काटिदिएकोतिर। त्यहाँनिर हिजो मैले तार निकालेर राखिरहेको थिएँ, हुनसक्छ त्यही तार होला, गएर फ्याट्ट हालिदिने बनिहाल्छ कि कतै। हाम्रो यहाँनिरको काम गर्ने लोकेसन मस्जिददेखि अलिकति तल्लोपट्टि पुरै नगरपालिकाले पोल चिल्लो हुने गरी काटेको ठाउँ, डाङडुङ काटेको छ। हाम्रो काम गरिदिएको ल सही हो। हामी काम गर्न आएको दाईहरूले बनाइदिइसक्नु भएछ है। अनि यहाँ दाईहरू काम गर्दै हुनुहुन्छ छानामा। यहाँनिर चाहिँ नगरपालिकाले एकतर्फ हान्यो है तार, अर्कोतर्फ भनेको बाँदरले हान्छ नि त, त्यही भएर छानामाथि काम गरिँदैछ। नगरपालिकाले ग्लाम ग्लुम तार हानिदिइहाल्यो, दुःख पाउने हामी, गर्ने हामी। उनीहरू त काट्दाखेरि मजा आयो होला उनीहरूलाई त है। जे होस् अब सरसफाइ हो, सरसफाइ गर्दा मजा त मजै आउँछ होइन, तर पनि हामीलाई चाहिँ बबाल दुःख भयो क्या। अनि यत्रो पोलमा झुन्डिरहेको छु यार, फोन आएको आए आएको आए गर्छ यार, कति साह्रो हतार परेको मान्छेहरूलाई नेट चलाउनलाई। अहिलेको जमानामा नेट भएन भने त मान्छे झुन्डेर मर्छ भन्थ्यो, हो कि के हो यार। एकछिन नेट जाँदा आत्तालिएर मान्छेहरू मरुलाई जस्तो भइसक्यो, मर्छु जस्तो फिल भइसक्यो होला है। त्यही भएर फोन आएको आइ गर्छ, आएको आइ गर्छ, कति साह्रो चाहिँ गर्नु सकेको फोन है। त्यही माथि एकछिन नेट नचल्दा हुन्छ नि, हार्ट एट्याकै आउनु आँटे जस्तै गर्छ यार मान्छेहरू। यहाँनिर चाहिँ छानामा चढेर दाजु भाइ भएर मेसिन हानेको है, भाँचाको भाँचा गरेर बल्लले भयो। मेसिन चाहिँ यहाँ हानिँदैछ, तातियो पनि अब ठ्याक्क बसिदिरहेछ है।
अर्को मङ्की स्टाइलमा हेरिरहेछ पर भन्नु न पर। अर्को मङ्की स्टाइलमा पर्खिरहेछ मङ्की स्टाइलमा।
मङ्की स्टाइलमा मेसिन पर्खेको क्या भाइहरूले, त्यहाँ अर्को एकजनाले मेसिन पर्खिदिरहेछ है। हाम्रो चाहिँ अब काम सक्यो यहाँको, उनीहरूको चाहिँ बाँकी नै छ क्या, पुरा पर्खिरहेछ, साँच्ची नै मेसिनै पर्खेको हो क्या लिटरल्ली। छिटो ल्याउनु न भन्दैछ एउटा। यहाँनिर यो तल्लो घरको चाहिँ तार काटेर छोटो न छोटो भएर रहेछ है पुरै तार। लगभग हामीले यहाँनिर चाहिँ नयाँ रोलै हाल्नुपर्छ तारको। पुरानो बजार साइडमा भत्केको बनाउँदै हिँडिरहेको छु मैले चाहिँ। यहाँनिर तिनवटा युजरको चाहिँ बनाइसक्यौँ, अब चौथोको बनाउँदैछौँ। अब पुरै रोलै चेन्ज साथीहरू, के गर्ने, काम गर्नै पर्यो। तान्दै तान्दै यता तलतिर जाने हो। तार बाँधेर लाने कामको थालनी सुरु गऱ्यौँ त, दाइले लानुहुन्छ, म बाँध्दै बाँध्दै जाने हो। के देख्दै हुनुहुन्छ, काम गर्नु सजिलो छ जस्तो देखिन्छ होला है। हेर्नु त, मेरो जिउ मात्रै आँटिरहेछ क्या, यस्तो चेपमा बसेर काम गर्नुपर्छ है। अनि यहाँ माथि छ राउटर चाहिँ, यो माथि राउटरको लागि यस्तो चेपमा छिरेर मेहनत गर्नु परिरहेछ। यहाँनिर भनेको हामी पुरै तारै चेन्ज गर्दैछौँ है। दाजुभाइ भएर घरमा चाहिँ तार ल्याइसकिसक्यौँ, तर घरमा चाहिँ मान्छे हुनुहुन्न अरे क्या, आउँदै हुनुहुन्छ अरे। सो हामी यहाँनिर बाँकी कामहरू गर्दै गर्छौँ, आएपछि राउटरमा हालिदिन्छौँ। यहाँनिरको मेरो काम चाहिँ कम्प्लिट भयो है त। ओ दाइले राउटरमा हाल्नुहुन्छ।
यही मिति 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको लागि सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार मनोज भट्टराईलाई तारा चिन्हमा मतदान गरी निर्वाचित गराउन।
भयो, बरु नखाई नखाई बसिन्छ है। तारामा चाहिँ भोट हालिन्न, तारामा चाहिँ भोट हालिन्न। पानी सारेर खानु नसक्ने नेताले के देश विकास गर्छ कि? अहिले चाहिँ पोलमा भाइहरूलाई हेल्प गर्दैछु है। हाम्रो साइडपट्टि चाहिँ काम सकायो आएको, मेरो साइड चाहिँ पारिपट्टि थियो, भाइहरू वारिपट्टि गर्दै थियो, भाइहरूलाई पनि हेल्प गरिदिएको। हेल्प गर्ने काम धमाधम भइरहेछ है। अनि यो ताराको चुनाव चिन्हमा भोट गरौँ भन्दै प्रचार गर्दै आएको आएछ है। साँच्ची भनेको भात नखाइकन बस्छु है, तारामा चाहिँ भोट लगाउँदिनँ। भ्रष्टाचार निर्मूल गर्ने अरे क्या, उनीहरू आफै भ्रष्टाचार गरेर अगाडि बढ्छ, भ्रष्टाचार निर्मूल गर्नेहरूले सुहाउनु पर्यो नि हो अलिकति। निर्मूल पार्ने नेकपाको नारा अरे, तर उनीहरू आफै भ्रष्टाचार गरेर हिँड्छ। अब चाहिँ खाजा ब्रेक टाइम है त साथीहरू, खाजा खानु जाने, त्यसपछि फेरि काममै आउने। अहिलेलाई भने बाई बाई पुरानो बजार। Now we are back at another work. Terhathum होटलको लस। बेलुकी बेलुकी समयमा कामतिर लाग्यौँ त हामी। यहाँनिर पनि नेटै नचलेको है, बिग्रेको रहेछ। अब के भएर बिग्रेको, म पोलतिर जाँदैछु। भर्खरै चाहिँ खाजा खाएर आइयो है। खाजा पनि के खाइयो थाहा छ? पिँडालु खाइयो है, इस्कुस खाइयो, कफी बनाएर खाइयो, अनि फेरि ड्युटी आइयो। अहिले चाहिँ फेरि कामतिर लागिसकेँ। अब यहाँनिर वल्लो घर पल्लो घर पनि चलेको छैन अरे।
त्यही भएर हेर्नुपर्ने छ कतातिर हो। बट्टा चाहिँ हाम्रो यही परको बट्टा हो होइन, यही परको बट्टामा बक्स यही हो, बक्सबाटै हेर्नुपर्ने हुन्छ हामीले। पोल चढीवरी भेरिफाई गरेको साथीहरू, बट्टै डाउन रहेछ, के गर्ने अब बट्टा डाउन हुँदा हामीले बनाउन सक्दैनौँ। यहाँदेखि लगेको युजरहरू कोही चल्या रहेन रहेछ है। यहाँनिर चाहिँ भित्तियै भित्ती थियो है यहाँभित्र, अनि भित्तीले चुडाइदिएछ हेर्नु न। यो सानो तार योसँग जोडिएको थियो, चुडाइदिएछ क्या। अब एउटा सानो तारले गर्दा हेर्नु त यहाँनिर 8वटा युजर चलेको छैन। अनि एउटा सानो कपालको केस जस्तो तारले 8वटा युजर चल्छ, त्यही चुडाइदिएपछि कहाँबाट चल्ने होइन। सो यहाँ केटाहरू आउँछ, बनाउँछ अनि बनिन्छ। यहाँनिरको बट्टा डाउन भएकोले गर्दा यहाँको चाहिँ नबनिने भयो साथीहरू। अब चाहिँ हामी धरान 3तिर लागेको त, दाइलाई काम चाहिँ फेरि 3को आएछ, फोन गरिराख्नु भएको थियो, त्यही भएर म नि सिँढी सिँढी बोकेर लागे बाटो अब परतिर। अघि भर्खरै यहाँनिर सहयोग गरेर गएको है भाइहरूलाई, फेरि हामी त्यही बक्समा आउनु पऱ्यो क्या। रात पऱ्यो है साथीहरू, अब चाहिँ पुरा झमक्कै भइसक्यो है। नगरपालिकाले तार काटेको ठाउँमा काम गर्दा गर्दा ओभरै टाइम गइसक्यो। मेसिन हान्दै जोड्दै, मेसिन हान्दै जोड्दै, दैनिकी यस्तै हो क्या हाम्रो। ल त साथीहरू, आजको लास्ट वर्क पनि कम्प्लिट भयो त। अब भने अफिस जाने, then घर, राति भयो क्या। आजलाई बाई बाई त।